पनि देशमा आन्दोलन किन हुन्छ? जब सत्ता फेल हुन्छ तब आन्दोलन हुन्छ। यो बुझ्नु धेरै आवश्यक छ। पहिलाका जति पनि दलहरू थिए सबै फेल भइसक्यो। अब एउटै दल आएको छ, श्रम संस्कृति पार्टी। त्यसैले तपाईँहरूको बीचमा नयाँ क्रान्ति लिएर आउनेछ, नयाँ क्रान्ति। हामी अगाडि आउनुको कारण सबै सत्तावादीहरू फेल हुनु हो। यो तपाईँहरूले बुझ्नुपर्छ। म पनि शाह हो, तर सहकारी ठगको साथी होइन। म पनि शाह हो, तर सहकारी ठगको साथी होइन। म पनि शाह हो, बुझ्नुहोस् है, म पनि शाह हो, तर एमसिसी समर्थक होइन। म पनि शाह हो, तर एमसिसी समर्थक होइन। घन्टी बजाएर प्रधानमन्त्री बन्दैन, घन्टी बजाएर प्रधानमन्त्री बन्दैन। घन्टी बजाएर प्रधानमन्त्री बन्ने भए स्कुलको ताले प्रधानमन्त्री बनिसकेको हुन्थ्यो। बुझ्नुहोस्, हामी छौँ नयाँ नयाँ, कसैले भनेर हुँदैन। कार्यकाल हेर्नुहोस्, को को सत्तामा थियो योभन्दा पहिला। एकदमै धेरै धेरै सिट जितेर गएका मान्छेहरू अहिले भन्दैछन् म नयाँ छु। त्योबाट जोगिनुहोस्, मजाले बुझ्नुहोस्। एकदम सत्तावादीहरूलाई योपल्ट हराउनु छ, बुझाउनु छ, यो माटोलाई विजय बनाउनु छ। सबैजनाले एकदम मजाले भन्नुहोस् र गर्नुहोस्। हेर्नुहोस्, मैले तपाईँहरूलाई एउटा इक्जाम्पल दिएर बुझाइरहेको छु। हामी 3 करोड नेपाली छौँ। 3 करोड नेपालीमा 1.5 करोड नेपाली हामी यहाँ बसिरहेछौँ नि। एक दिनमा हामीले 2 रुपियाँको स्याम्पू विदेशबाट किन्यौँ भने दिनको 3 करोड खर्च हुन्छ, महिनाको 90 करोड खर्च हुन्छ। यो 90 करोड रुपियाँ बाहिर गइरहेछ। यसलाई रोक्नु छ, त्यो हाम्रो काम छ। हामी रोक्छौँ, हामी आएका छौँ एकदमै रोक्नको लागि। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। यति।